नमो रत्नत्रयाय। सदाजय म राजेन्द्र मान बज्राचार्य वज्रयान सन्देश र वज्रयान भलाकुसारी कार्यक्रममा उपस्थित भइसकेको छु। आजको वज्रयान सन्देश र वज्रयान भलाकुसारी कार्यक्रमबाट हामी महत्त्वपूर्ण रूपमा वज्रयान बौद्ध धर्म र यसका गतिविधि बारेमा तपाईहरूलाई जानकारी दिलाउँदै अगाडि बढ्ने प्रयासमा छौँ। हिजोका दिनसम्म वज्रयान सन्देश र वज्रयान भलाकुसारी कार्यक्रममा तपाईहरूलाई बुद्ध शासनबारे, सम्यक सम्बुद्धबारे, बुद्धको बारेमा जुन आधारभूत ज्ञानका कुराहरू गर्दै गएँ, ती आधारभूत ज्ञान भनेको चतुरार्य सत्यको ज्ञान, दुःख हामीले अनुभव र अनुभूति गर्ने ज्ञान, मृत्युसँग साक्षात्कार गर्ने ज्ञान, पञ्चशीलका ज्ञानहरू, दश पारमिताका ज्ञानहरू अनि आर्य अष्टाङ्गिक मार्गका ज्ञानहरू। यी ज्ञानहरूको माध्यमबाट हामीले के सिक्यौँ भन्दाखेरि हामी चतुर्ब्रह्म विहारमा लाग्नुपर्छ, मैत्री, करुणा, मुदिता र उपेक्षा भावमा हामी लाग्नुपर्छ, जसको लागि हामीले शील समाधि प्रज्ञामा रहनको निमित्त अत्यावश्यक कुराहरूलाई जानकारीमा लियौँ। आजबाट वास्तविक रूपमा गृहस्थ भिक्षुको नियम, गृहस्थ भिक्षुमा हामी पदार्पण गर्नको निमित्त, बुद्ध शासनमा जानको निमित्त हामीले गर्नुपर्ने तहगत ज्ञानको बारेमा तपाईहरुसँग छलफल गर्न आइपुगेको छु। जब प्रव्रज्याभिषेकको कुरा आउँछ, प्रव्रज्याभिषेक भनेको वज्रयानी बौद्ध धर्मावलम्बीहरू आफ्नो बुद्ध शासनमा प्रवेश गर्नको निमित्त, बुद्ध विहारमा हामी चाहिँ प्रवेश गर्नको निमित्त गरिने पहिलो अभिषेक जो चाहिँ प्राप्ति हो। यो प्रव्रज्या अभिषेक प्राप्तिको निमित्त हामीले हाम्रो आफ्नो बुद्ध विहार, जसलाई थेरवादमा बुद्ध विहार भनेर भन्ने गरिन्छ, महायानमा बुद्ध विहारलाई चाहिँ गोम्पा अथवा गुम्बा भनेर भन्ने गरिन्छ र वज्रयानमा यो गुम्पा अथवा विहार नभनिकन महाविहार भनेर भन्ने गरिन्छ। जुन महाविहारमा हामीले ज्ञान प्राप्त गरेपछि, अभिषेकहरू प्राप्त गरेपछि महाविहारको हामी सदस्य हुने गर्छौँ। महाविहार संस्कृत शब्द हो, बौद्ध संस्कृतको शब्द। नेपाल भाषाको प्रचलित भाषामा महाविहारलाई बाहा बही भनेर भन्ने गरिन्छ, जसमा पनि मूल बाहा मूल बहीमा मात्रै प्रव्रज्याभिषेक ग्रहण गर्न योग्य हुन्छ। अभिषेक प्राप्तिको पूर्वमा कचा बाहा कचा बही, ननी बाहा ननी बही, ननी चुकबाट आफ्नो जीवन यापनलाई हुर्काउँदै चाहिँ आएका कुलपुत्रहरूलाई मूल बाहा बहीमा प्रव्रज्याभिषेक दिए पश्चात बुद्ध शासनमा प्रवेश गरेको मानिने गर्दछ। कच्चा बाहाको जुन चाहिँ शिक्षासम्मलाई जसरी थेरवाद बुद्ध शासनमा श्रावणेर भनेर भन्ने गरिन्छ, त्यसरी नै यो कच्चा बाहासम्मको शिक्षालाई बुद्ध शासनको निमित्त अनुयायी र श्रामणेरको शिक्षा भनेर भन्ने गरिन्छ। जब मूल बाहामा प्रव्रज्याभिषेक ग्रहण गरिन्छ, यो मूल बाहामा प्राप्त गरिने प्रव्रज्याभिषेक भनेको बुद्ध शासनमा उपसम्पदा पछिको महत्त्वपूर्ण अभिषेक हुने गर्दछ, जसलाई प्रव्रज्याभिषेक भनेर भन्ने गरिन्छ। अंग्रेजीमा यसलाई बुद्धिस्ट अर्डिनेसन भनेर भन्ने गरिन्छ। हो मेरा धर्म मित्र, कल्याण मित्रहरू, अनुयायीहरू, यजमानहरू, यसरी यो प्रव्रज्याभिषेक प्राप्त गर्नको निमित्त जसरी स्कुलमा पढ्नको निमित्त हामीले एक कक्षाको निमित्त 6 वर्षको उमेर हुनुपर्छ। प्ले ग्रुप, नर्सरी 2-3 वर्षको उमेरबाट प्रारम्भ हुन्छ। युकेजी, केजी चाहिँ 4-5 वर्षबाट प्रारम्भ हुने गर्दछ। त्यसरी नै वज्रयानी बौद्ध परम्परा अनुसार 2 वर्षदेखि 5 वर्षसम्म कक्षा बाहा कक्षा बैसम्मको अध्ययन अध्यापनलाई निरन्तरता दिए पश्चात 6 वर्ष पुरा भएको अवस्थामा बुद्ध शासनमा प्रव्रज्याभिषेक ग्रहण गरेर सदस्यता प्राप्त गर्छ जिनसंघ विहारको। बाहाबही महाविहारको अर्को बौद्ध वज्रयानी बौद्ध भाषामा नाम जिन संघ विहार। जब प्रव्रज्याभिषेक मात्र प्राप्त गर्दछ, जिन संघ विहारको सदस्य हुने गर्दछ। यो जिन संघ विहारको सदस्यता प्राप्त गरेर हामी अगाडि बढ्नु भनेको 6-7 वर्षको उमेरमा नै वज्रयान बौद्ध परम्पराले शास्त्री तहको अर्थात् ब्याचलर्स तहको बुद्ध शासनको ज्ञान दिने गर्दछ र यो ज्ञान प्राप्त गरिसकेपछि मात्रै अनि आचार्य तह, एमए तहको बौद्ध ज्ञान दिने गर्दछ। जब यो प्रव्रज्याभिषेक ग्रहणको निमित्त आफ्नो कुलपुत्र रहेको जिन संघको सदस्य हुनको निमित्त प्रव्रज्याभिषेक ग्रहण गर्नको निमित्त आफ्नो महाविहारमा मूल बहा मूल बहीमा चाहिँ जिन संघमा चाहिँ गएर त्यहाँ चाहिँ प्रार्थना गर्नुपर्छ, निमन्त्रणा गर्नुपर्छ, आह्वान गर्नुपर्छ, अध्येषणा गर्नुपर्छ। कसलाई भन्दाखेरि गुरु बुद्ध, गुरु धर्म, गुरु संघ तथैव च गुरु वज्र तरश्चैव तस्मै श्री गुरुवे नमः। यसरी गुरु बुद्ध, गुरु वज्रधर, वज्रसत्व गुरुलाई धारणा गर्नको निमित्त गुरु बुद्ध, बुद्ध भनेको ज्ञानलाई गुरुको रूपमा हामीले मानेर अध्येषणा अनुरोध गर्नुपर्छ। गुरु धर्म, धर्मलाई, ज्ञानको संग्रहलाई हामीले गुरु मानेर अध्येषणा गर्नुपर्छ, अनुरोध गर्नुपर्छ। त्यसै गरेर गुरुसँग, त्यो सङ्घलाई जहाँ चाहिँ आर्य सङ्घ अर्थात् जिन सङ्घ भनेर भन्ने गरिन्छ, आचार्यहरूको सङ्घ अर्थात् वज्राचार्य भइसकेका वज्रसत्व गुरुको चर्यामा रहेकाहरूको सङ्घलाई सङ्घ भनेर भन्ने गरिन्छ। तसर्थ यो सङ्घलाई आदरभावपूर्वक अध्येषणा गरेर त्यहाँ चाहिँ बुद्ध शासनमा प्रवेश गर्नको निमित्त अनुरोध गर्नुपर्छ। यो अनुरोध गर्दाखेरि हामीले पाठ गरिने जुन चाहिँ स्तोत्र वाक्य, अनुरोध वाक्य म वाचन गर्न चाहन्छु। सर्वबुद्धं नमस्यामि धर्मञ्च जिनभाषितं संघञ्च शील सम्पन्नं रत्नत्रयं नमस्तुते। शीलले सम्पन्न, जुन अघि मैले आर्य सङ्घ, वज्राचार्य सङ्घ भनेर भने, त्यो जिनभाषित, जिन सङ्घको भाषामा रहेका आर्य सङ्घ, जसमा रत्नत्रयम, यो त्रिरत्नको ज्ञानले सम्पन्न भएको सङ्घलाई बुद्धको स्वरूपमा म नमस्कार गर्दछु।
प्रव्रज्याभिषेक ग्रहणार्थय युष्माकं पूजनीय छ निमन्त्रयामि युष्माभ्यं पुगताम्बुलकादिभि। बुद्ध शासनमा प्रवेश गर्नको निमित्त प्रव्रज्याभिषेक ग्रहण गर्न आएको छु। प्रव्रज्याभिषेक ग्रहण गर्नको निमित्त म यो रत्न शील सम्पन्न रत्न त्रयमको चाहिँ सङ्घलाई नमस्कार गरेर निमन्त्रणा गर्न चाहन्छु, मलाई प्रव्रज्याभिषेक दिनुहोस्। ग्रहणान्ते भगवन्यतानं श्रद्धया तोषिता प्रभा प्रव्रज्या विधिवत कृत्वा देहि मे कृपया विभो। मैले प्रव्रज्याभिषेक प्राप्त गर्नको निमित्त आवश्यक सम्पूर्ण ज्ञानहरू, सम्पूर्ण शिक्षाहरू पालना गर्नेछु भनेर यसरी गुरु बुद्ध, गुरु धर्म, गुरु सङ्घलाई अनि त्यो महाविहार बाहा मूल बाहाको मूल बहीको चक्रेश्वर र स्थविर थापाहरूलाई अध्येषणा गर्ने गर्दछ। र यो अध्येषणा गर्दाखेरि गोइडान तैगु भनेर अगाडि बढ्ने गरिन्छ। जुन गोइडान तैगु भन्ने गर्दाखेरि त्यहाँ चाहिँ अहिलेको हाम्रो प्रचलनमा निमन्त्रणा कार्ड छापेर वा चाहिँ हामीले चाहिँ आह्वान चाहिँ पत्र लेखेर गर्ने गरिन्छ भने बुद्ध शासनमा प्रवेश गर्ने यो प्राचीन परम्परामा गोइडान तेगु भनेर किस्ली माटोको जुन पोलेको पालामा भरि चामल अनि एउटा सिक्का पैसा र अनि त्यहाँ एउटा सुपारी जसलाई किसली भनेर भन्ने गरिन्छ। यसको साथमा अनि चाहिँ खाली पान अर्थात् पानको पात सहित बुद्ध धर्म र सङ्घलाई चढाउने गरिन्छ। त्यो चढाउने भनेकै निमन्त्रणा गर्ने हो, अध्येषणा गर्ने हो। मलाई प्रव्रज्याभिषेक प्रदान गरिदिनुहोस्, म बुद्ध शासनमा रहेर सबै कामहरू सबै ज्ञानहरू प्राप्त गर्न म तयार भएर आएको छु भनेर। जुन अवस्थामा बुद्ध धर्म सङ्घलाई गोइडा राखिसकेपछि, किस्ली चढाइसकेपछि त्यसपछि त्यो बिहारको चक्रेश्वर थापाहरूलाई अध्येषणा र यो चाहिँ निमन्त्रणा गर्ने गरिन्छ। जसरी देवता क्वासपाल देवता बुद्ध धर्म सङ्घलाई किस्ली र पान चढाउने गरिन्छ, निमन्त्रणा दिने प्राचीन परम्परा अनुसार, त्यसरी नै प्रव्रज्याभिषेक ग्रहण गराउने, अभिषेक प्रदान गर्ने चक्रेश्वर र स्थविर थापाहरूलाई पनि निमन्त्रणा र अध्येषणा गर्ने गरिन्छ। यो बाहाबहीको आफ्नै प्रचलन अनुसार 3 जना, 5 जना, 6 जना, 10 जना चक्रेश्वर आजु स्थविरहरू हुने गर्दछन्। जब 3 जना स्थविर चाहिँ चक्रेश्वर सहित हुने गर्दछ, त्यसलाई बुद्ध धर्म सङ्घको प्रतीकको रूपमा लिने गरिन्छ। त्यसै गरेर जब 5 जना हुन्छ, 5 जना भएको खण्डमा दक्षिणतर्फ फर्केको रत्नसम्भव बुद्ध, पूर्वतर्फ फर्केको अक्षोभ्य बुद्ध, पश्चिमतर्फ फर्केको अमिताभ बुद्ध, उत्तरतर्फ फर्केको अमोघसिद्धि बुद्ध र बीच भागमा मध्यमा रहेको वैरोचन बुद्धको प्रतीककोमा लिने गरिन्छ। त्यसै गरेर 6 जना भएपछि दान पारमिता, शील पारमिता, वीर्य पारमिता, शान्ति पारमिता, ध्यान पारमिता र प्रज्ञा पारमिताको रूपमा यो 6 पारमिताबाट पारङ्गत हुने गुरुहरूको रूपमा लिने गर्दछ, रहेका हुन्छन्। र त्यसमा 4 जना अरू स्थविर थपेपछि 10 पारमिता 10 जना हुने गर्दछ। त्यो भनेको बल पारमिता उपाय पारमिता, प्रणिधि पारमिता र ज्ञान पारमिता, जसको कारणले हामीले 10 पारमिता, आज 10 पारमिताको ज्ञान दिने चाहिँ गुरुहरूबाट हामीले अभिषेक लिएर बुद्ध शासन जिन संघमा प्रवेश गर्ने गर्दछ। हो आदरणीय दर्शकवृन्द, म आजबाट वास्तविक रूपमा वज्रयान सन्देश र वज्रयान भलाकुसारी गर्दैछु तपाईहरुसँग। आजलाई यही बिदा हुन चाहन्छु। बिदा हुनु पूर्व यो कार्यक्रमको सँगसँगै युट्युबमा अपलोड हुने वज्रयान हेल्थ टिप्स कार्यक्रम अनि 3:30 बजे जुन दैनिक फेसबुक लाइभमा आइरहेको वज्रयान र वज्रयान भलाकुसारी, वज्रयान थेरापी भलाकुसारी कार्यक्रम पनि हेर्नुहुन म अनुरोध गर्दै आजको यस वज्रयान सन्देश वज्रयान भलाकुसारी कार्यक्रमबाट बिदा हुन चाहन्छु। भवतु सर्वमंगलम।